चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईको थर राणा होला, तपाईमा देखिएको यो जहानिया शैली अब नेपाली जनताले प्रतिरोध गर्छन्।
तिम्रा सुण्ड मुसुण्डहरू समाप्त पारिनेछ, यसको नेतृत्व हामी गर्न तयार छौँ। न्यायालयको चौघेराभित्र, न्यायालयको एउटा आँगनभित्र न्यायको दृष्टिकोणले तपाईँका सबै असंवैधानिक कदमहरू, तपाईँका सबै गलत क्रियाकलापहरूलाई पराजित गरेको छ र नेपालको लोकतन्त्रले जितेको छ, नेपालको गणतन्त्रले जितेको छ, तर तानाशाही केपी ओलीको कदमले हारेको छ।
म चोलेन्द्र शमशेरलाई चुनौती दिन चाहन्छु, नेकपा एमालेमा आउनुहोस्, तपाईँलाई एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्।
र न्यायालयले केपी ओलीको वक्र दृष्टिको त्यो औँलालाई काटिदिएको छ। अब माधव नेपालहरूप्रति ठडाएका वक्र दृष्टिकोणहरू समाप्त पार्ने हो। यसका निम्ति अनेरास्ववि लाग्छ र म जोड्न चाहन्छु र भन्न चाहन्छु कि माधव नेपालको घर तिर तिमीहरूको आँखा यसरी लाग्यो भने तिमीहरूको आँखा फुट्नेछ, तिमीहरूको हात यसरी लम्क्यो भने हात काटिनेछ, तिमीहरूका खुट्टा लम्क्यो भने खुट्टा काटिनेछ। यसको नेतृत्व अनेरास्वविले गर्नेछ।
अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने, अनि 6 महिना पछाडि खिला र रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो।
यदा कता साइबर स्यालहरू हाम्रै नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेताहरूलाई सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारवाही गर्नेछ र यसको नेतृत्व अनेरास्वविले गर्नेछ, अखिल फोर्सले गर्नेछ। बालुवाटारबाट रुँदै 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 बालकोट गएर थचक्क बसिसकेका छौँ। बालकोटमा चुप्प लागेर बस, तिमीहरूको दिनगन्ती सुरु भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी जस्ता विद्रोहीलाई, हामी जस्ता प्रगतिशील चेत राख्नेहरूलाई, हामी जस्ता देशभक्त विचार राख्नेहरूलाई यदि तिमीहरूले छुने कोसिस गर्छौ भने, यदि जिस्काउने कोसिस गर्छौ भने, मदन भण्डारीले भने जस्तै म सम्झाउन चाहन्छु, केपी ओलीलाई भन्न चाहन्छु, त्यही बारदलीमा बसेर, त्यही तपाईँले बारदलीभित्र बसेर काजु चबाउँदै भन्नुभएको थियो नि, नेपालमा गणतन्त्र आउन सक्दैन भन्नुभएको थियो। तपाईँको त्यो काजु चबाएर बोलेको बोली जनआन्दोलनले परास्त गरेर नेपालमा लोकतान्त्रिक गणतन्त्र आयो। तपाईँ फेरि पनि माधव नेपाललाई विभिन्न लालछना लाउँदै हुनुहुन्छ।
नेपालको राजनीतिमा हिंसक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनुभयो। कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध, त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन्। सामाजिक न्याय समाप्त भएको थियो, सामाजिक फाँसीवाद लागू भएको थियो, चाहे बुद्धिजीवी र अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र रेग्मी जन्माउने डिजाइनका साथ यो फैसला आएको छ र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ। नेपालको संविधानले सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नुभएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने दुई दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो 76(2) को त्यो प्रावधानलाई पनि। यदि दुई दल मिलेर आउन सकेनन् भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76(3) को सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो, त्यो लिन सकेन भने 76-5 को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दाबी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन, राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन। र सम्मान्य राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दाबीलाई कृत्यका साथ आएको, जालसाजीका साथ आएको बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर काङ्ग्रेसका नेताले दाबी गर्ने, जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दाबी गर्ने प्रक्रिया यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन। यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन, के अरे अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76-2 अनुसारको दुई वा सोभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ। सिंह सिंह लड्न सक्ने कुनै हैसियत आज काङ्ग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नु पर्ने हो? मैले भूगोलमा होइन, अब गुगलमा खोज्नुपर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो, गुगलमा पनि पाइँदैन बाबु अब माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत, जनताबाट अनुमोदित भएर आउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमाले चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौँ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गऱ्यौँ। यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौँ होला, तर माओवादीले छोडेको दुई सिटमा माओवादीले हार्यो, तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भूषालले चुनाव जित्नुभयो। बेदुराम भूषालको पार्टी के हो मलाई थाहा छैन, हिजो त एमाले हो, अब आज उहाँले एमाले होइन भन्नुभयो। भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दैछ भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गर्यो रे, नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन, नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारवाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो। म चोलेन्द्र शमशेरलाई चुनौती दिन चाहन्छु, नेकपा एमालेमा आउनुहोस्। तपाईँलाई एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाउबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने अनि 6 महिना पछाडि खिला र रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको फैसलाले राजनीतिक मुद्दालाई समाधान गर्ने हो, राजनीतिक द्वन्द्वलाई समाधान गर्ने हो। राजनीतिक मुद्दा बिउताउने र द्वन्द्व जगाउने फैसला आम जनताले मान्नेवाला छैनन्, आम युवाले मान्नेवाला छैनन्। 52 सालमा स्थायी कमिटीको बैठक डाकेको छ, भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक डाकेको छ। यद्यपि हाम्रो पार्टीका 23 जना सांसदहरूको आडमा जुन खालको निरङ्कुशतावादी र वैदेशिक क्रिया प्रतिक्रियावादी शक्तिहरूले फैसला गराउने दुस्साहस गरे, 10 बुँदे सहमतिका आधारमा नेकपा एमाले एक भइसकेको छ। यस मानेमा नाङ्गो आँखाले देख्न सकिने कुरा के हो भने शेरबहादुर देउवासँग आज 121 भन्दा बढी भोट छैन र 136 भोट चाहिन्छ प्रधानमन्त्री बन्नको लागि। सर्वोच्च अदालतले 136 मत पाइने चाहिने ठाउँमा 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायहरूको अधिकारको उपयोग गर्न खोज्दैछ। चोलेन्द्र शमशेरजी, जहानिया राणा शासन सकियो, तपाईँको थर राणा होला, तपाईँमा देखिएको यो जहानिया शैली अब नेपाली जनताले प्रतिरोध गर्छन्। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। र तपाईँ फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने तपाईँको त्यो सपना नजन्मिँदै तुइनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज माइतीघर यो मण्डलाबाट म हिजोसम्म निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रतालाई जगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो, इजलासमा को मान्छे बस्न पर्ने हुने र को मान्छे बस्न हुँदैन भनेर शम्भु थापाले डिसिजन गर्ने दिन आयो। प्रचण्ड कमरेड शेरबहादुर देउवाका वकिलहरू शम्भु थापा र रमन श्रेष्ठले फैसला गर्ने दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलासले गरेको फैसला हो, यो चोलेन र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पङ्क्ति स्पष्ट छ। यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। यस मानेमा।
नेता साथीहरू, पत्रकार महानुभावहरू, अनेरास्ववियुको कलम र ताराङ्कित झन्डा बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। हिजो मात्रै हामीले संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट आन्दोलन गरेर कहिल्यै पनि यो आयल निगमले विद्यार्थी आन्दोलनलाई 62-63 साल पछाडि टेरेको थिएन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको गरे गर्ने अनि अझ विद्यार्थी सङ्गठनसँग सम्झौता गरेर अटो प्राइसेसको त्यो जुन नाममा जुन घोटाला गरिरहेको थियो आयल निगमले, बल्ल बल्ल हामीले निरन्तर दबाब दिएर निरन्तर हामीले चाहिँ त्यो बिक्री केन्द्रहरूमा आयल निगमको चाहिँ बिक्री केन्द्रहरूलाई ठप्प गर्यौँ। पछिल्लो टाइम बढेको मूल्य घटाउन बाध्य भयो। तर विद्यार्थी आन्दोलन त्यतिले मान्नेवाला छैन, अनेरास्ववियु त्यतिले मान्नेवाला छैन। त्यो महामारीको बेलामा कोभिड चाहिँ जो 19 को जुन महामारीको समय छ त्यस बेला बढेको मूल्यवृद्धि टोटल रूपमा फिर्ता हुनुपर्छ भन्ने कुरा विद्यार्थी आन्दोलनले गरेको छ, यो अनेरास्ववियुले गरेको छ। हामी त्यतातिर केन्द्रित भइरहेका छौँ। अहिले जुन किसिमको जनजीविकाको सन्दर्भमा व्याप्त अहिले केपी ओली भर्खरै बालुवाटारबाट बालकोटतिर जानुभयो, फेरि बालकोटको हामीले भन्ने गरेको त्यो बारदलीमा बसेर तथानाम पार्टीका नेताप्रति लक्षित गरेर आफ्नो भनाइ दृष्टिकोण राख्नुभयो। म सम्झाउन चाहन्छु केपी ओलीलाई, भन्न चाहन्छु, त्यही बारदलीमा बसेर, त्यही तपाईँले बारदलीभित्र बसेर काजु चबाउँदै भन्नुभएको थियो नि, नेपालमा गणतन्त्र आउन सक्दैन भन्नुभएको थियो। तपाईँको त्यो काजु चबाएर बोलेको बोली जनआन्दोलनले परास्त गरेर नेपालमा लोकतान्त्रिक गणतन्त्र आयो। तपाईँ फेरि पनि माधव नेपाललाई विभिन्न लालछना लाउँदै हुनुहुन्छ। तपाईँलाई हेक्का छ कि छैन? जतिखेर तपाईँ जेलमा बसिरहनु भएको थियो त्यतिखेर माधव नेपालले, झलनाथ खनालले, वामदेव गौतमले बनाएको नेकपा एमालेमा तपाईँ पछि आएर केन्द्रीय कमिटीको सदस्य हुनुभएको हो। तर तपाईँले त्यो इतिहास बिर्सिनु भयो र ती सम्मानित नेताप्रति तपाईँले दिनानुदिन आफ्ना तुच्छ शब्दहरू भन्दै जानुभयो, भन्दै जानुभयो र आज नेकपा एमाले पनि विघटनको दिशामा पुगिरहेको छ। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओलीलाई भन्न चाहन्छु, तपाईँले हस्ताक्षर गरेका सबै निर्णयहरू परास्त भएका छन्। तपाईँले संसद विघटन गर्नुभयो, संसद विघटन गर्नुभयो।
हाम्रो संविधानलाई कुल्चिने कोसिस गर्नुभयो। तपाईँले संविधानलाई कुल्चिने कोसिस गर्दाखेरि तपाईँलाई हेक्का रहेको रहेन। न्यायालयको चौघेराभित्र, न्यायालयको एउटा आँगनभित्र न्यायको दृष्टिकोणले तपाईँका सबै असंवैधानिक कदमहरू, तपाईँका सबै गलत क्रियाकलापहरूलाई पराजित गरेको छ र नेपालको लोकतन्त्रले जितेको छ, नेपालको गणतन्त्रले जितेको छ, तर तानाशाही केपी ओलीको कदमले हारेको छ। म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि आज कम्युनिस्ट पार्टी एकीकृत ढङ्गले अगाडि बढ्यो, माओवादी केन्द्र र नेकपा एमाले एकताबद्ध भयो, तर केपी ओलीलाई भित्रभित्रै त्यो कुरा त्यति धेरै चित्त बुझेको थिएन, उहाँले त्यो कुरा मन पराइरहनु भएको थिएन। तर हामी न्यायालयलाई सम्मान गर्छौँ। केपी ओलीले त्रुटिपूर्ण ढङ्गले हस्ताक्षर गरेको कारणले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको त्यो एकतालाई जोगिन सकेन। त्यस्तै गरी एकचोटि होइन, पटक पटक नेपालको गणतन्त्रप्रति, नेपालको गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानप्रति केपी ओलीले प्रहार गर्नुभयो। राष्ट्रपति विद्या भण्डारीलाई आफ्नो गुटको मतियार बनाउँदै उहाँले नेपालको गणतन्त्रमाथि प्रहार गर्नुभयो। तर नेपाली जनताको त्यो विश्वासलाई न्यायालयले बिउताएको छ, केपी ओलीको तानाशाही कदमलाई हराएको छ। एकचोटि न्यायालयलाई म सलाम व्यक्त गर्न चाहन्छु र हाम्रो तर्फबाट हृदयबाट नै न्यायालयको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अर्को कुरा पनि जोड्न चाहन्छु, माधव नेपालले जुन ढङ्गले माधव नेपाल लगायत 23 जना भन्दा बढी सांसदहरूले हस्ताक्षर गरेर नेपालको संसदलाई जोगाउनु भयो, नेपालको सार्वभौम सत्ता संसदलाई जोगाउनु भयो। केपी ओलीले गणतन्त्र विघटन गर्ने जुन चेष्टा गर्नुभएको थियो, धर्मनिरपेक्षता समाप्त पार्ने कोसिस गरिरहनु भएको थियो, सङ्घीयता समाप्त पार्ने कोसिस गरिरहनु भएको थियो, हाम्रो कारणले, माधव नेपालको कारणले संसद जोग्यो, संविधान जोग्यो, सबै कुराहरू जोगिए। तर आज केपी ओलीले बालकोटमा बसेर के भनिरहनु भएको छ भने माधव नेपालहरूप्रति नै आज वक्र दृष्टि लगाइरहनु भएको छ। म जोड्न चाहन्छु, केपी ओलीको वक्र दृष्टिकोण न्यायालयप्रति पनि ठडिएको थियो, तर न्यायालयले केपी ओलीको वक्र दृष्टिको त्यो औँलालाई काटिदिएको छ। अब माधव नेपालहरूप्रति ठडाएका वक्र दृष्टिकोणहरू समाप्त पार्ने हो, यसका निम्ति अनेरास्ववियु लाग्छ र म जोड्न चाहन्छु र भन्न चाहन्छु कि आज हामी अखिल फोर्स बनाउँदैछौँ। म भन्न चाहन्छु, यदा कदा साइबर स्यालहरू हाम्रै नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेताहरूलाई सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारवाही गर्नेछ र यसको नेतृत्व अनेरास्ववियुले गर्नेछ, अखिल फोर्सले गर्नेछ। अर्को कुरा म जोड्न चाहन्छु कि हाम्रा नेताहरूलाई हिजो मात्रै साइबर स्यालहरूले समाचार हालेछन् विभिन्न अनलाइनमा, माधव नेपालको घर घेर्नका निम्ति हामी जाँदैछौँ भनेछन्, तर हामी तयार थियौँ, साइबर स्यालहरूलाई चुनौती दिन तयार थियौँ। आज त्यही चुनौती बोक्न सक्ने अखिल फोर्स बनाउनका निम्ति यहाँ उपस्थित भएका हौँ र माधव नेपालको घर तिर तिमीहरूको आँखा यसरी लाग्यो भने तिमीहरूको आँखा फुट्नेछ, तिमीहरूको हात यसरी लम्क्यो भने हात काटिनेछ, तिमीहरूका खुट्टा लम्क्यो भने खुट्टा काटिनेछ। यसको नेतृत्व अनेरास्ववियुले गर्नेछ। धेरै धेरै मर्ने बेलाको कमिलो जस्तो धेरै पखेटा नचलाऊ, तिमीहरूलाई चलाउनु जरुरी छैन। तिमीहरू बालुवाटारबाट रुँदै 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 बालकोट गएर थचक्क बसिसकेका छौ। बालकोटमा चुप्प लागेर बस, तिमीहरूको दिनगन्ती सुरु भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी जस्ता विद्रोहीलाई, हामी जस्ता प्रगतिशील चेत राख्नेहरूलाई, हामी जस्ता देशभक्त विचार राख्नेहरूलाई यदि तिमीहरूले छुने कोसिस गर्छौ भने, यदि जिस्काउने कोसिस गर्छौ भने, मदन भण्डारीले भने जस्तै तिम्रा सुण्ड मुसुण्डहरू समाप्त पारिनेछ। यसको नेतृत्व हामी गर्न तयार छौँ र हामी जोड्न चाहन्छौँ र हामी संयमित हुन चाहन्छौँ। आज केपी ओलीका बाका छोराहरूले, म त चिन्दिनँ, भक्तपुरतिर के नाम छ कोनी उहाँको, उहाँले चुनौतीका साथ भन्न खोज्नु भएछ, काफी छौँ मित्र, हामी काफी छौँ, तिमीहरूसँग जुझ्न काफी छौँ, तिमीहरूले फुर्ती नलाए हुन्छ। उनीहरूले सङ्घीयताप्रति समीक्षा गर्छौँ भनेर केपी ओलीलाई जिउ जिउ हजुर गर्दै रहेछौँ बालुवाटारमा। यो सङ्घीयता नेपाली जनताको रगत र पसिनाबाट ल्याएको सङ्घीयता हो। तिम्रो समीक्षाले नेपालको सङ्घीयताको बारेमा कुनै समीक्षा हुँदैन। यो जनताको बलिदानबाट स्थापित भएको व्यवस्था हो। अझ धर्मनिरपेक्षताको बारेमा केपी ओलीको अगाडि शिर निहुराएर हजुर हामी धर्मनिरपेक्षताको बारेमा समीक्षा गरौँ प्रभु भनेछन्। त्यो प्रभु भनेको के हो भन्दाखेरि हामी इन्डियालाई भारतलाई रिझाएर नेपालको राजनीतिलाई भारतको पाउमा बुझाउने कोसिस हो। नेपाली जनताहरू कहिले हारेका छैनन्, नेपाली विद्यार्थीहरू कहिले हारेका छैनन्। यही अनेरास्ववि हो जसको नेतृत्व योगेश भट्टराईले गरिरहनु भएको थियो। त्यतिखेर सुस्ता महेशपुर हाम्रो हो भनेर झन्डा फुराउने अनेरास्ववि यही अनेरास्ववि हो। र आज हामी भन्न चाहन्छौँ लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भनेर स्थायी कमिटीको बहुमतले निर्णय गर्दा केपी ओलीले हतार हतार एकछिन पर्खनुहोस् भनेर बाहिर निक्लेको इतिहास पनि हामीलाई छर्लङ्गै छ। त्यसो भएको कारणले गर्दाखेरि प्रभुलाई नेपालको राजनीति सुम्पिने केपी ओलीका ती छोराहरूलाई सडक सडकमा प्रश्न गरिनेछ, सडक सडकमा तिम्रा ती लम्किने खुट्टाप्रति ठेस लगाइनेछ। त्यसका निम्ति अनेरास्ववि अगाडि बढ्नेछ र हामी आज यही ढङ्गले अगाडि बढिरहेका छौँ र हामी संयुक्त रूपमा पनि विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। सबै विद्यार्थी सङ्गठनलाई हामी अगाडि बढाउन चाहन्छौँ र म अन्तिममा भन्न चाहन्छु, बालुवाटारका बाहरू बालकोटतिर थन्किसके, अब ती छटपटिरहेका छोराहरू शीतल निवासतिर लाग्न खोज्दै होलान्। शीतल निवास नेपालको संविधानले ग्यारेन्टी गरेको, नेपालको संविधानले दिएको सिधा खाने ठाउँ हो। त्यो ठाउँबाट नेपाली जनताको अधिकारप्रति कुण्ठित गर्ने, नेपालको संविधानलाई कहीँ न कहीँ आफ्नो मुठीमा लिने कोसिस भयो भने हामी हिजो राजाको श्रीपेशलाई चुनौती दिने मान्छे हौँ। हामी हाम्रो सङ्गठन भनेको राजाको ज्ञानेन्द्रको घरै अगाडि राजाको श्रीपेश जलाउने आँट गर्ने विद्यार्थी सङ्गठन हौ। त्यसो भएको कारणले हाम्रो पार्टीबाट सिफारिस भएकी विद्या भण्डारीलाई त्यो बालकोटको गुठिया म तिहारमा बन्नका निम्ति हामी चुनौतीका साथ भन्न चाहन्छौँ र म आग्रह गर्न चाहन्छु, आज केही मण्डलले प्रवृत्ति भएका मान्छेहरू अनेरास्वविको नाम लिएर अगाडि पछाडि लागिरहेका छन्। म भन्न चाहन्छु सम्पूर्ण साथीहरू नअल्मलिनुहोस्। हिजो कमल थापाले राजाको गुणगान गाउँदै गर्दाखेरि त्यतिखेर परिवर्तनको झन्डा बोक्ने अनेरास्ववि कहिले पनि हारेन। त्यतिखेर परिवर्तनको झन्डा बोक्ने तमाम विद्यार्थी सङ्गठन कहिले हारेनन्। ती सङ्गठनले 46 सालको आन्दोलनको जग बसाएका हुन्। आज मण्डले प्रवृत्ति हुने कुनै पनि संस्था व्यक्तिहरू यो नेपालको राजनीतिमा अझ भन्नुहुन्छ भने गणतन्त्रको देशमा टिक्नेवाला छैनन्। यो अनेरास्वविको झन्डाले त्यही गीत गाउनेछ, त्यही क्रान्तिको भाव बोक्नेछ र हाम्रो अखिल होसलाई हामी सबै साथीहरू छलफल गरेर हामी निर्माण गर्नेछौँ र त्यतिन्जेलका लागि हाम्रो टपेन्द्रजी जङसाईजीलाई कोअर्डिनेसन गरेर।
प्रधानमन्त्री केपी ओलीज्यूलाई जनादेशमा जाने उहाँको उद्घोषलाई बिथोल्दै परमादेश जारी गरेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने जुन सर्वोच्च अदालतको फैसला छ, त्यो फैसला पटक पटक जनताको बीचमा परीक्षण हुनेछ। एक महिना पछाडि नै शेरबहादुर देउवाले विश्वासको मत प्राप्त नगरेर त्यस पछाडि केपी ओलीले बहुमतका साथ 76-2 अथवा 76-5 को सरकारको दाबी गर्दा अहिले फैसला गर्ने माननीय न्यायाधीशज्यूहरू मुखमा मास्क लगाएर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ, उहाँसँग नैतिकताको प्रश्न कति रहन्छ यो समयले बताउँदै जानेछ। र हामी सम्माननीय प्रधानमन्त्रीज्यू बालुवाटारबाट बालकोट जाँदा करिब मिडियाका साथीहरूको सम्पादकीय र कतिपय राजनीतिक दलका नेता कार्यकर्ता र बुद्धिजीवी साथीहरूको मैले आज मिश्रित प्रतिक्रिया देखिरहेको छु। कोही कोही साथीहरूले यसलाई बडो खुसी मनाउनु भएको छ, केपी ओली सडकमा जानुभयो भनेर। केपी ओली सडकमा जानुभएको होइन, केपी ओली र नेकपा एमाले जनताको बिचमा जाँदै हुनुहुन्छ र बढीमा 6 महिनाभित्र नेकपा एमाले फेरि सत्तामा आउनेछ। शेरबहादुर देउवाले 1 महिनाभित्र विश्वासको मत ल्याउन नसक्दाखेरि फेरि 1 महिनाभित्र नेकपा एमाले सरकारको नेतृत्वमा आउने सम्भावना मैले प्रचुर मात्रामा देखेको छु। त्यो भएर हामी काहीँ कतै निराश हताश हुनुपर्ने छैन। र बालकोटदेखि बालुवाटारसम्म गाडी गाडीको लाइन हुनेछ, मोटरसाइकल मोटरसाइकलको लाइन हुनेछ। आज गठन गरेको युथ फोर्सले सशक्त ढङ्गले त्यसको आयोजना गर्नेछ र बालुवाटारदेखि बालकोटसम्म तपाईहरुले बडो व्यवस्थित ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नुहुनेछ। र भक्तपुरले कौशलटार चोकदेखि बालकोटको घरसम्म दुई लाइनको व्यवस्था गरेर हजारौं समर्थक शुभचिन्तकहरू त्यहाँ जम्मा गर्नेछ र केपी ओली हाई हाई नेकपा एमाले जिन्दाबाद भन्ने नाराका साथ यो अभियान चल्नेछ। यो पनि तपाईँले उद्घोष गर्नुभएको छ, यसको लागि पनि म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौँ, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पर्यो भने, सङ्कट पर्यो भने यसलाई फेरि निकालिनेछ भनेर हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ। जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको रक्षा गर्नेछ। यसले न्याय मर्यो भनेर निराश भएका, सामाजिक हिसाबले पछाडि परेका आवाजविहीनहरूको आवाज उठाउने कुरामा जसरी विगतमा भूमिका खेल्यो, यसले फेरि पनि भूमिका खेल्नेछ र सबैलाई न्याय दिलाउने कुरामा कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर यसले शोषित, पीडित, दलित, श्रमजीवी र सर्वहारा वर्गको हितको निमित्त र न्यायको निमित्त यसले काम गर्नेछ। यसले जारी आन्दोलनलाई रचनात्मक र प्रतिरोधी बनाउने कुरामा विशेष भूमिकाहरू खेल्नेछ। आजको पनि आन्दोलन तपाईँहरूले गोङ्गबुबाट पुतली सडक हुँदै त्यसलाई जुझारु र प्रतिरोधी अभियान चलाउनु भएको छ। यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र यसलाई यो कुरामा तपाईँहरूले केन्द्रित गर्नुहुनेछ। यसले नेकपा एमाले माथि र हामीमाथि जुन खालको घेराबन्दी गर्न खोजिँदैछ, जुन खालको स्याल हुइयाँ गर्न खोजिँदैछ, त्यो घेराबन्दी तोड्दै आवश्यकता अनुसारको वैचारिक र आवश्यकता अनुसारको स्वयंसेवकीय प्रतिरोध गर्ने कुरामा समेत तपाईँहरूले योजना बनाउनुहुनेछ। जसरी तपाईँहरूले साइबर सेना बनाएर अनेक खालका भ्रमहरू र बौद्धिक अराजकतावादीका विरुद्ध एउटा अभियान चलाउनु भयो, युथ फोर्सले त्यो साइबर सेनासँग पनि सहकार्य गर्दै बौद्धिक अराजकतावादी र हाम्रा विरुद्ध भ्रम छर्ने शक्तिहरू र हामीलाई घेराबन्दी गर्ने शक्तिहरूलाई तपाईँहरूले व्यवस्थित ढङ्गले तिनका प्रतिरोध गर्दै, प्रतिवाद गर्दै जनतामा सही सूचना सम्प्रेषण गरेर जनतामा सही म्यासेज दिने कुरामा तपाईँहरूले भूमिका खेल्नुहुनेछ। त्यसैगरी नेकपा एमाले र युवा सङ्गठनको महाधिवेशन, विधान अधिवेशन, राष्ट्रिय कार्यकर्ता भेलाहरू, विभिन्न ठुल्ठुला कमिटीका बैठकहरू, ठुल्ठुला आमसभाहरू, चियापान कार्यक्रम लगायतका कार्यक्रमहरूमा तपाईँहरूले सुरक्षाको भूमिका र स्वयंसेवकीय भूमिका निर्वाह गर्नुहुनेछ। सम्भवतः हामी पर्सि बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकबाट तपाईँहरूले त्यो बैठकमा स्वयंसेवकीय भूमिका खेलेर आफूलाई अगाडि बढाउनुहुनेछ। त्यसैगरी प्राकृतिक प्रकोपका कारणले हाम्रो मुलुक जहिले पनि अप्ठ्यारोमा पर्ने गर्छ। आगजनी, बाढी पहिरो, भूकम्प जस्ता विपत्तिहरू परिरहँदा, जसरी तपाईँहरू अस्ति सिन्धुपाल्चोक जानुभयो, मनाङ जानुभयो, देशव्यापी रूपमा जुन बाढी पहिरोले अहिले हामीलाई आक्रान्त बनाइरहेको छ, यो सन्दर्भमा तपाईँहरूले राहत, उद्धार र पुनर्स्थापना यो तिनवटा कुरामा पहिचान सहित तपाईहरुले आफ्नो कामलाई अगाडि बढाउनुहुनेछ। त्यसैगरी राष्ट्रिय युवा संघ नेपालले अहिले 5 लाख वृक्षारोपण गर्ने जुन अभियान तपाईँले घोषणा गर्नुभयो, नेपालमा सबभन्दा धेरै रक्तदान गर्ने संस्थाकोमा युवा सङ्घको पहिचान छ, आँखा दान गर्ने संस्थाको रूपमा यसको पहिचान छ। तपाईँले गर्ने रचनात्मक र सामाजिक काममा युथ फोर्सले एउटा व्यवस्थित ढङ्गले काम गर्नेछ। हामीले 65 साल जेठ 26 गते युथ फोर्सको घोषणा गरिरहँदा त्यसलाई सामाजिक न्यायको पक्षमा र सामाजिक फाँसीवादको विरुद्धमा जुझारु र द्वन्द्वलाई प्रश्रय दिने साथीहरूलाई सम्झाउने बुझाउने उद्देश्यका साथ यसको उद्घोष गरेका थियौँ। अहिले हामीलाई यसलाई हाम्रो पार्टी र हाम्रो पङ्क्तिमाथि हुने घेराबन्दी र हामीमाथि हुने वैचारिक र राजनीतिक प्रहारहरूलाई प्रतिवाद र प्रतिरोध गर्ने ढङ्गले यसलाई उठाएका छौँ। त्यही भएर मूलत यसको नेचर जुझारु र लडाकु भन्दा पनि प्रतिवाद र प्रतिरोध गर्ने ढङ्गले यसको नेचरलाई हामी अगाडि बढाउनेछौँ। र यसमा थप यसपालिको युथ फोर्सको विशेषता के हुन्छ भने यसले स्वयंसेवकीय हिसाबले भोलिन्टरको हिसाबले पनि यसले आफ्नो भूमिका निर्वाह गर्नेछ। र जसरी राष्ट्रिय युवा संघ नेपाल जनताको बीचमा लोकप्रिय भएको छ, त्यसै गरी युथ फोर्सले राष्ट्रिय युवा संघ नेपाललाई लोकप्रिय बनाउने कुरामा भूमिका खेल्नेछ। मूलभूत रूपमा राजनीतिक नेतृत्व राष्ट्रिय युवा संघ नेपालले गर्नेछ र युथ फोर्स राष्ट्रिय युवा संघ नेपालको एउटा विभागको रूपमा यसले काम गर्नेछ। र यो विभागमा रहेको तपाईँको विधानले उल्लेख गरेको सङ्ख्या 35 जना कि कति छ, त्यो सङ्ख्या यसको राजनीतिक नेतृत्व हुन्छ भने अहिले अध्यक्ष किरण पौडेलले घोषणा गर्नुभएको 501 जना साथीहरू यसको केन्द्रीय कमान्ड हुनुहुन्छ र यसले तपाईँहरूले सुरक्षा दस्ताको रूपमा तपाईँहरू परिचालित हुनुहुनेछ। म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय युवा संघ नेपाल तपाईँहरूको राजनीतिक लिडर, राजनीतिक नेतृत्व हुनेछ। यसको सर्वोच्च नेता किरण पौडेल हुनुहुन्छ र उपाध्यक्षज्यूहरू र महासचिवज्यूहरू यसको राजनीतिक लिडर हुनुहुन्छ। यसको विभागको जुन संरचना बन्छ त्यो यसको राजनीतिक नेता हुन्छ र पार्टीको निर्देशन र राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय निर्देशनलाई त्यो तपाईँहरूको विभागको हैसियतमा रहेको युथ फोर्सले रचनात्मक ढङ्गले कार्यान्वयन गर्छ र 501 जनाको तपाईँको जुन केन्द्रीय कमान्ड छ त्यो केन्द्रीय कमान्डले केन्द्रीय तहमा अथवा उपत्यकाभित्र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छ। त्योभन्दा मातहतमा प्रदेश तहमा, जिल्ला तहमा र स्थानीय तहमा सबै तहमा तपाईँहरूले यही स्वरूपको ढाँचाको युथ फोर्स यो एक हप्ताभित्रै बनाउनु हुनेछ र एक हप्ताभित्र देशव्यापी तपाईँहरूले युथ फोर्सको घोषणा गरेर एक हप्ताभित्र कमसेकम 50,000 युवाहरूलाई तपाईँहरूले युथ फोर्समा आबद्ध गर्नुहुनेछ। र यो युथ फोर्सले युवा संघ नेपालको सङ्गठन निर्माण, सदस्यता वितरण र प्रशिक्षण कार्यक्रमको जुन उद्घोष गर्नुभएको छ त्यसमा पनि यसले सहजीकरण गर्ने र भोलिन्टियरका हिसाबले परिचालन हुने ढङ्गले यो अगाडि बढ्छ र यसले आफ्नो प्रभावकारी उपस्थिति देखाउनेछ। म यिनै कुरा तपाईँहरू सामु राख्दै यसको प्रमुख कमरेड क्षितिज थेवे र उपप्रमुख कमरेड पुष्प श्रेष्ठलाई हार्दिक बधाई ज्ञापन गर्दै, हार्दिक बधाई दिँदै सम्पूर्ण मिडियाका साथीहरू र यो।